हाम्रो देश यस्तै छ भन्ने हो नि त। यो त नमुना हो नि। ठ्याक यो उद्योग जस्तो छ हाम्रो देशको अनुहार यस्तै छ। कोही आउनुपर्छ, कसैले फेर्नुपर्छ। एकातिर त्यस्तो छ, अर्कोतिर अघि मैले भने जस्तो गरिबीको खाल्टो छ। यही चिजले विद्रोह जन्माउने हो नि त। गर्नै पर्छ। अब आउने सरकारले गरेन भने अहिले जति ध्वस्त भएको छ नि, योभन्दा धेरै ठुलो ध्वस्त हुन्छ।
एकैछिन यो भिडियो हेर्नु होला। यो चाहिँ हेटौडाको कम्पनी रहेछ। हेटौडामा कप के अरे धागो बुन्ने कम्पनी। धागो बुनेपछि त्यहाँ त्यो धागोबाट चाहिँ तन्नाको खोलहरूदेखिको तपाईँको भनौँ न तपाईँहरूको गार्मेन्ट के ठुलो गार्मेन्ट, त्यसबाट तपाईँले कुर्ता सुरुवाल बनाउनु सक्नुभयो, त्यो कपडा त्यही बनाउने के यस्तो ठुल्ठुलो गार्मेन्ट रहेछ। पहिलाको नेताहरूले त्यत्तिकै राखेको छ के त्यो गार्मेन्टहरू। काङ्ग्रेस, एमाले, माओवादी कतिचोटि प्रधानमन्त्री भयो, त्यत्तिकै राख्यो। नेपालमा मिसिनहरू त्यत्तिकै अवस्थामा छ, ठुल्ठुलो फ्याक्ट्रीहरू त्यत्तिकै बन्द छ। त्यही भएर त नेपाली चाहिँ जनताहरू सबैजना विदेश जाने बाध्यता हुन्छ। नेपालमा रोजगारी छैन, भएको मिसिनहरू भएको मान्छेलाई त रोजगारी दिनु सकेको छैन भनेदेखि अब चाहिँ बालेन सरकार आएर चाहिँ त्यो बन्द भएको मिसिन चलाउँछ कि? जस्तो हेटौडामा अहिले मिसिन हेर्नु त जस्ताको तस्तै छ। त्यो अब त्यहाँबाट त्यो हेटौडाको मान्छेलाई कति चाहिँ भनौँ न हेल्प हुन्थ्यो भने मतलब त कति मजदुरहरूले चाहिँ काम पाउँथ्यो र उसले त काम
धेरै लापरवाही गरेर रस्ट भइरहेको। यो जतिवटा 36 दिन 72वटा जति मेसिन
आफ्नो परिवारहरू चाहिँ सुखले चाहिँ आनन्दले दाल भात खाएर चाहिँ विदेश नगइकन त्यो दुई पैसा बचाउनु सक्थ्यो। र मिसिन हेर्नु कत्रो ठुल्ठुलो मिसिन छ, हाम्रो नेपालसम्म नभएको के छैन र भने यो नेताहरू, यो भ्रष्ट नेताहरूले गर्दाखेरि हाम्रो देश बिग्रिया हो क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यस्ता नेताहरूलाई त सधैँ जेलमा कोच्नुपर्छ। तर के गर्नु अब केपी ओली छुट्यो भनेर त समाचार आएको छ साथीहरू, यो फेक हो कि के हो अब एकताल त्यो पनि बताइदिनु, अनि म त्यसको बारेमा नि।
एउटै छ क्या। जस्तो यो एउटा मात्रै भए पनि पुग्ने हुन्छ। यो एउटा मान्छेले मानिनु एउटा परिवारले गुजारा चलाउनु पर्यो, उसलाई धागो निकाल्नु छ, धागो बेचेर चलाउँछ। जस्तो यो एउटा मात्रै स्पेनिङ किन्यो भने पनि उसको गुजारा चल्ने भयो।
यो वाला।
भक्तपुरमा एउटा घरमा दुईवटा, चारवटा, पाँचवटा त्यो बुनाई मेसिनहरू छ। अनि यो परवानीपुरमा यस्तो स्पेनिङ मिलहरू छ, धागो मात्रै उत्पादन गर्ने। त यही धागो मात्रै उत्पादन गर्न यो मेसिन हामीलाई चाहिँदैन भने सरकारले नै यो मेसिन बेचिदियो भने पनि त हुन्छ नि त। गर्नलाई दियो भने यिनीहरूले गरेर त खान्थ्यो नि। बिना काममा रस्ट पारेर जानुभन्दा कि चलाउन कसैलाई दिनु। यो चाहिँ सबै यसलाई चलाउने हेर्नुहोस् त, जस्ता तस्तो छ यो गीत।